नमस्ते सबैजनालाई मकवानपुर जानकारी केन्द्र युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। सदा चाहिँ हामी विभिन्न गतिविधिहरूको भिडियोहरू प्रस्तुत गर्दै आइरहेको क्रममा आज भने हामी हेटौडा उपमहानगरपालिका वडा नम्बर 15 रातो माटेमा अवस्थित रहेको कुलमान घिसिङद्वारा सञ्चालन भइरहेको इभी गाडीको चार्ज स्टेसनमा चाहिँ चार्ज कसरी गर्ने र 1% चार्ज गरेको चाहिँ कति पर्छ र इभी भ्यानको कति र प्राइभेट कारको चाहिँ कति पर्छ भन्ने विषयमा सम्पूर्ण जानकारीहरू दिन गइरहेको छु। कृपया यस मकवानपुर जानकारी केन्द्र युट्युब च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला।
चार्ज गर्ने ठाउँ हो।
यो चाहिँ देख्नुहुनेछ,
भेनहरूमा चार्ज गर्ने यस्तो गाडीहरू होइन, भेनहरूको लागि भयो।
यो चाहिँ इभी भ्यान रहेको छ। चार्जर स्टेसनमा चाहिँ चार्ज गरिरहेको देख्न सक्नुहुनेछ।
अनि यो चाहिँ यस्तो कारहरूको लागि
यो साइडमा चाहिँ देख्न सक्नुहुनेछ कारहरू चार्ज गरिनेछ।
सानो सानो कारहरूको लागि चाहिँ
यहाँ चाहिँ एकदम सस्तो छ। यहाँ चाहिँ पेट्रोलको तुलनामा धेरै कम मूल्यमा
यस्तो कारहरूको लागि यो स्टेसन भयो।
इभी गाडीको चाहिँ चार्ज गर्न सकिनेछ।
यो साइडको चाहिँ
यहाँ चाहिँ कोही पनि व्यक्ति छैन। यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुनेछ क्युआर हुनेछ।
डिसी मिटर हुन्छ होइन। यो साइडको चाहिँ तपाईँको भेनहरूको चार्ज गर्ने ठाउँ हो।
क्युआरमा चाहिँ हामीले यो चाहिँ स्क्यान गरिसकेपछि चाहिँ एउटा यहाँ चाहिँ NEA भन्ने एउटा चाहिँ हाम्रो एप हुन्छ, गुगल प्ले स्टोरमा गएर डाउनलोड गर्न सक्नुहुनेछ।
भेनहरूमा चार्ज गर्ने यस्तो गाडीहरू होइन, भेनहरूको लागि भयो। अनि यो चाहिँ
त्यसमा चाहिँ गाडी कति चार्ज भयो र कति पैसा लिँदैछ भन्ने कुरो सबै मोबाइलमा चाहिँ देखाउनेछ।
यस्तो कार, यस्तो कारहरूलाई चाहिँ यो स्टेसन भयो।
अब यहाँबाट चाहिँ हामी चार्ज गर्न खोजिरहेका छौँ।
यो साइडको चाहिँ
चार्ज गर्ने क्रममा चाहिँ यहाँ अलिकति प्राविधिक गडबड भएको कारण गर्दाखेरि चाहिँ यहाँ चाहिँ एउटा हामीले
डिसी मिटरै हुनेछ होइन। यो साइडको चाहिँ तपाईँको यता भेनहरूको चार्ज गर्ने ठाउँ हो।
कल सम्पर्क गर्न सर्भिस सेन्टरमा चाहिँ कल गर्दैछौँ।
भेनहरूमा चार्ज गर्ने यस्ता गाडीहरू होइन, भेनहरूको लागि भयो।
इभी चार्जिङ स्टेसनमा चाहिँ यो चाहिँ चार्ज भइरहेको छ।
अनि यो चाहिँ
इभी भ्यान हो यो चाहिँ 7 10 सिटर भ्यान हो यो चाहिँ।
यस्तो कारहरूको लागि सानो सानो कारहरूको लागि चाहिँ
अनि यो साइडको चाहिँ तपाईँको प्राइभेट कारहरू चार्ज गर्ने ठाउँ हो।
यस्तो कारहरूको लागि चाहिँ यो स्टेसन भयो।
1% चार्ज गरेको चाहिँ कार गर्नुभयो भने चाहिँ 5 रुपियाँ लगभग 5 रुपियाँ 6 रुपियाँ त्यस्तै पर्न जान्छ 1%को।
चार्ज गर्ने ठाउँमा आइपुगेका छौँ। हेटौँडा महानगरपालिका नम्बर 15
अनि इभी भ्यानहरू गर्दाखेरि चाहिँ 3 रुपियाँ 40 पैसा मात्र पर्छ 1% चार्जको।
15मा चार्ज गाडी चाहिँ यो चाहिँ इभी चार्ज स्टेसन हो।
यस्तो छ, एकदम अहिले राम्रो प्रविधिहरू आइसकेको छ,
अब यहाँ चाहिँ
एकदमै राम्रो छ।
कोही मान्छे चाहिएन यहाँ चाहिँ तपाईँको मान्छे चाहिएन।
यो चाहिँ रातो माटे 15मा रहेको चार्जर स्टेसन हो।
यहाँनिर क्युआर हुन्छ तपाईँको,
कुलमान घिसिङले तयार गरिएको भनेर हामीले यहाँ जानकारी पाइसकेका छौँ।
यो क्युआर गरिदिने, पैसा यहीँ हाल्ने, चार्ज गर्ने यहाँ
त्यही भएर हजुरहरूलाई हामी जानकारी दिन गइरहेका छौँ।
डिसी मिटर ए रातो माटोमा
यो चाहिँ पैसा स्क्यान गर्ने, यहाँमा चाहिँ पैसा स्क्यान गर्ने अनि तपाईँले चार्ज गर्ने गाडी। हेर्नुहोस् ल, यो चाहिँ हेटौडाको रातो माटेमा रहेको चार्ज स्टेसन हो।
यो गाडी चार्ज
यहाँ दुईवटा एसआरएम भ्यान चार्ज भइरहेछ भने हामीले चाहिँ यहाँ यो हो जेको 6 EV भन्ने चाहिँ गाडी चार्जमा भर्खर लगाइसकेका छौँ।
गर्ने चार्ज गरिसकेको होइन, मान्छे कोही नचाहिने,
यहाँ चार्ज हुँदैछ। ल हेर्नुहोस्, एकदम राम्रो प्रविधि छ। यहाँ चाहिँ 24 घन्टा चार्ज गर्न सक्नुहुन्छ। यहाँ तपाईँले राति 12 बजे, 1 बजे, जति बजे आउनु भए पनि चार्ज गर्न सकिन्छ।
पुरा गाडी चार्ज गरेछ
चार्ज गर्नको लागि चाहिँ कारको गर्नुभयो भने चाहिँ लगभग 5 देखि 6 रुपियाँ पर्न जान्छ
पर्सेन्टको हिसाबले।
1% चार्ज गरेको। अनि तपाईँहरूले
कति रहेछ सर 1%को यहाँ? यहाँ
5 देखि 6 रुपियाँ पर्न जान्छ यो उसको चाहिँ चार्जको चाहिँ। अब यहाँ सुरु हुन्छ, ल यसो थिच्ने, यो थिचेपछि त्यहाँ चार्ज गाडी भइरहेछ, गाडी चार्ज भइरहेको यहाँबाट देखाउँछ।
7 रुपियाँ आउँछ है। सर्ट आफूले चार्ज गरेर सर्ट लग्यो है।
हेर्नुहोस् कति पर्सेन्ट भइरहेछ। यो चाहिँ सबै हामी आफूले चलाउने है, यसमा कोही मान्छेहरू चाहिँ हुँदैन, यसमा चाहिँ
कति पर्छ ए
नहुने रहेछ। उयो सानो चाहिँ अलिकति टाइम लाग्ने रहेछ चार्ज गर्नलाई चाहिँ, त्यो 7 घन्टावाला छ।
बिग्रेको यो
अनि यता चाहिँ हाम्रो फास्ट चार्जरहरू चाहिँ अहिले भइरहेको छ। ल हेर्नुहोस्,
ए
यहाँ चाहिँ चारैतिर सिसी क्यामेराहरू राखेको छ।
ए ए नम्बरबाट
यसमा हामीले यसलाई अब गडबड गरौँला यताउता गरौँला भन्ने कुरो पनि आउँदैन, ठ्याक्कै सिसी क्यामेराबाट समाइहाल्छ। यहाँ चाहिँ आफै आउने, गाडी आफै चार्ज गर्ने।
78 भयो।
ल हेर्नुहोस्, एकदम आनन्दको सुविधा रहेको छ। ल हेर्नुहोस्, यहाँ इभी चार्जर भइरहेछ। ल हेर्नुहोस्, एकदमै राम्रो प्रविधि छ।
ल
अहिले पेट्रोलको तुलनामा धेरै राम्रो।
यहाँ चाहिँ 7 रुपियाँ चार्ज रहेछ।
हामीले इभी गाडीको चालकहरूलाई केही प्रश्नहरू नि सोध्यौँ र प्रश्न सोध्ने क्रममा चाहिँ वीरगन्जदेखि काठमाडौँ जाँदाखेरि चाहिँ कति पर्सेन्ट चार्ज लाग्छ र
7 रुपियाँ चार्जसम्म चार्ज गर्नु सस्तो, 1% नै 7
कति रुपियाँको चार्ज चाहिँ लिने गर्छ, खर्च हुन्छ भनेर हामीले चाहिँ सोध्यौँ। जुन वीरगन्जदेखिबाट काठमाडौँ, काठमाडौँबाट चाहिँ वीरगन्ज, वीरगन्जदेखिबाट चाहिँ तपाईँ काठमाडौँ जाँदाखेरि र काठमाडौँबाट फेरि वीरगन्ज आउँदाखेरि चाहिँ यही चार्जर स्टेसनमा गर्नुभयो भने चाहिँ नि जम्मा 500 रुपियाँले चाहिँ वीरगन्ज काठमाडौँ ओहोरदोहोर गर्छ भनेर चाहिँ यो इभी भ्यानको चालकले चाहिँ हामीलाई जानकारी दिनुभएको थियो।
चार्ज गर्ने ठाउँमा चार्ज गर्नु गाडी 7 रुपियाँ 8 रुपियाँ धेरै रहेछ यहाँ त।
यही गाडी हो। 500 रुपियाँको चार्जले चाहिँ वीरगन्जबाट काठमाडौँ पुगेर काठमाडौँबाट चाहिँ फेरि वीरगन्ज आउने रहेछ।
69को हेटौँडा रातो बजारमा।
यो ठाउँमा चाहिँ सस्तो छ, जम्मा 3 रुपियाँ 40 पैसा मात्र है, 1%को 3 रुपियाँ 40 पैसा रहेछ चार्ज गर्दाखेरि इभी भ्यानको चाहिँ। अब यो प्राइभेट कारको चाहिँ लगभग 5.5 रुपियाँ जति चाहिँ पर्न जाने रहेछ पर मिनट है। यस्तो रहेछ। हेर्नुहोस् कि कृपया तपाईँहरू पनि पूर्व पश्चिमबाट जुनसुकैबाट आउन चाहनुहुन्छ भने पनि यो हाम्रो एकदमै लोकप्रिय दाई कुलमान घिसिङले चाहिँ राख्नुभएको र अथवा सञ्चालनमा ल्याउनु भएको चाहिँ जनताको लागि धेरै राम्रो सुविधा चाहिँ गर्नुभएको छ।
हजुर हजुर नमस्कार। ए मनरी बजारबाट लगभग 20 किलोमिटर,
यहाँ चार्जर इभी स्टेसन सस्तोमा छ, इलेक्ट्रिकल हो यो चाहिँ एकदम राम्रो छ।
20 किलोमिटर।
पूर्व पश्चिमबाट जुन ठाउँबाट पनि आउनुहुन्छ भने तपाईँहरू यो हेटौँडा 15 रातो माटेमा रहेको चाहिँ चार्जर स्टेसनमा चाहिँ आएर आफ्नो गाडीहरू चार्ज गर्न सकिनेछ भनेर म यही भिडियो मार्फत जानकारी दिन चाहन्छु।
चार्जर स्टेसन राखेको चाहिँ यो चार्जर स्टेसन राखेको चाहिँ यो चाहिँ कुलमान घिसिङले राख्नु भएको चार्जर स्टेसन। यो चाहिँ यहाँ चाहिँ कोही व्यक्तिगत मान्छे हुँदैन, यहाँ चाहिँ मान्छे कोही पनि हुँदैन। अब यहाँ ए र बी भन्ने सेक्सन छ। एबाट चाहिँ अब यहाँ अहिले चार्ज भइरहेको यसमा यो गाडीमा भएर चार्ज भइरहेको छ। यहाँबाट पैसा लिँदाखेरि चाहिँ यहाँ क्युआर छ तपाईँको, यहाँनिर क्युआर हुन्छ यहाँनिर, यहाँबाट क्युआर गरेर तपाईँको पैसा हालिदिने हो, सिधै कुलमान घिसिङ खातामा जाने। हेर्नुहोस् इभी चार्ज स्टेसन। ल एकदम राम्रो सेवा सुविधा राम्रो छ।
एकैछिन वेट गर्नु, आउँछ त्यहाँ अर्को, अनि जोड्नु भनेको। तपाईँ त पुरा भिडियो बनाउँदै हुनुभयो त। भरे नेटमा पोस्ट हुन्छ।
यता खाली भएछ नि त, नत्र यता खाली भयो नि त।